पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड अहिले कृष्णभिरको जाम फेरि सम्झाउने बाटो बनेको छ। कुनै समय पृथ्वी राजमार्गको कृष्णभिरमा बारम्बार पहिरो खसेर जाम भइरहन्थ्यो। कृष्णभिरमा अहिले पहिरो जान हटेको छ, तर सडक विस्तारको क्रममा पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड ठ्याक्कै त्यस्तै गरी जाममा फस्न थालेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Dumkibas बजारदेखि बर्दघाटसम्मको झन्डै 15 किलोमिटर सडकमा केही महिनादेखि यात्रुवाहक बस र मालवाहक गाडीहरूको लामो लाइन हुन्छ। त्यो बाटो पानी परे रोपाइँ गर्न लागेको खेत झैँ हिलाम्मे हुन्छ। बाटो साँगुरो छ, अव्यवस्थित र सुस्त गतिमा निर्माण काम अघि बढिरहेको छ। सवारी व्यवस्थापन भद्रगोल छ। 15 किलोमिटरको बाटो छिचल्न 5 देखि 12-15 घण्टासम्म लाग्ने गरेको छ। चिनिया ठेकदारले कुनै पनि वैकल्पिक व्यवस्था नगरी सडकको लामो खण्ड भत्काएर निर्माण थालेका हुन्। सडक विस्तार गर्न खनेको बाटोमा मालवाहक गाडीहरू फँसेका छन्, जसले गर्दा घन्टौंको जाम छ। अति प्रज्वलनशील पेट्रोलियम पदार्थ बोकेका ग्यास ट्याङ्करदेखि ग्यास सिलिन्डर बोकेका गाडीहरू खाल्डाखुल्डीमा हल्लिएर हिँडिरहेका छन्। कच्ची बाटोमा असन्तुलित भएर ओहोर दोहोर गरिरहेको यत्रतत्र देखिन्छ। घन्टौंदेखि साइरन बजाइरहेका एम्बुलेन्स र शववाहन गाडीहरू बाटोमा अल्पत्र परेका छन्। निर्माण व्यवसायीले यति लापरवाहीपूर्वक काम गरेका छन् कि उपकरण र तिनका पाटपूर्जा सडकमा असरल्ल छाडेका छन्। एक त तिनले जोखिम बढाएको छ, अर्कोतर्फ बाटोमा छाडेका उपकरणका कारण सडक साँगुरो बनेको छ। घुँडासम्म धुलो र हिलो आउने बाटोमा मोटरसाइकल चालकहरूले जोखिमपूर्ण यात्रा गरिरहेका छन्। रातिको समयमा खासै उपस्थित नहुने ट्राफिक प्रहरी दिनभर भने सवारी व्यवस्थापनमा खटेको देख्न सकिन्छ, तर उनीहरूको प्रयास हात्तीको मुखमा जिरा बनेको छ। साँगुरो सडकमा अड्किएर उकालो हिलामे बाटोमा फँसेका भारी सवारी साधनलाई अघि बढाउन र जाम खुलाउन उनीहरूले गरेको प्रयास निरर्थक हुन्छ। सडक विस्तार गर्न ठाउँ ठाउँमा राखिएको माटो र ढुङ्गाको थुप्रो झरीपछि त झन हिलाम्मे आहाल बनेको छ। दैनिक सयौं सवारी साधन र हजारौं यात्रु ओहोर दोहोर गर्ने यो सडकमा यति दुर्दशापूर्ण अवस्था छ कि न सफा खानेपानीको व्यवस्था छ, न लुकेर शौच गर्न सक्ने अवस्था छ। बाध्यतामा परेका यात्रुहरू र सवारी मजदुरहरू लाज लुकाएर खुला ठाउँमा शौच गर्न बाध्य छन्। केही दिन अघि मात्रै दुम्कीबास नजिक एउटा पुल भत्किएपछि डाइभर्सनबाट गाडी ओहोर दोहोर गराइएको छ। त्यसले जाम र सास्ती झन बढेको छ। यातायात व्यवसायीहरूले त्यो सास्ती छल्न बुटवलदेखि पाल्पाको बर्तुङ हुँदै पोखराबाट मुगलिनसम्मको वैकल्पिक बाटो प्रयोग गर्न थालेका छन्। बर्दघाटदेखि दुम्कीबासको बीचमा पर्ने दाउन्ने जङ्गल पार गर्न घन्टौँ लाग्नु सामान्य बनेको छ। 2075 सालमा सुरु भएको सडक विस्तारको काम 2079 सालमै पुरा गर्ने योजना थियो। निर्माणको काम भइरहने अनि सवारी आवागमन पनि नरोकिने भएपछि सरकारवालाहरूको बैठकले राति 11 बजेदेखि बिहान 5 बजेसम्म गाडी रोक्ने अनि त्यो बेलामा निर्माण काम अघि बढाउने निर्णय गरेको थियो। लामो समयदेखि पानी नपरेकाले धुलाम्मे बनेको सडक केही दिनदेखिको पानीले हिलाम्मे छ। सरकारवालाले तत्काल समाधानको पहल नगर्ने हो भने अहिलेको प्री मनसुन अनि लगत्तैको वर्षायाममा यो सडक झनै अव्यवस्थित र कष्टकर हुने निश्चित छ। दाउन्नेबाट फर्केपछि अनलाइन खबरका लागि कृष्ण गेवाली, काठमाडौँ।